पार्टीभित्र सुधारको पक्ष त छँदैछ, त्यो सँगसँगै यो देशको संविधानमा ठुलो परिवर्तनको आवश्यकता छ। जबसम्म यो समानुपातिक भन्ने आफ्ना परिक्रमा गरेर वरपर दौडिने र भेटी चढा भरले नियुक्ति गर्ने प्रथा हुन्छ, त्यति बेलासम्म यो बन्दैन। यो पार्टी यसलाई चाहिँ नि या त समानुपातिकलाई चाहिँ नि तपाईँको निर्वाचन प्रणालीमा लिएर जाउँ संशोधन गरेर, या समानुपातिकलाई राष्ट्रिय सभामा लाने व्यवस्था गरौँ र निर्वाचनै पद्धतिबाट चाहिँ यो नयाँ निर्माणको गति अगाडि लानुपर्ने आवश्यकता छ भने मलाई के लाग्छ भनेदेखि यो गरिब देशको 18 लाख जनसङ्ख्यामा 18देखि 21 लाख जनसङ्ख्याको एउटा प्रतिनिधि छ इन्डियामा, ही नजिकैको मात्रै कुरा हो। हामी कहाँ यत्रो ठुलो सङ्ख्या संसद पनि चाहिँदैन, प्रदेश सभा पनि चाहिँदैन, सबै आधा आधा गराए हुन्छ भन्ने दृष्टिकोण मेरो चाहिँ। त्यसैले यो संविधान संशोधन एकातिर देशको संविधान संशोधनको कुरा, अर्कोतिर पार्टीभित्रै पनि हामीले जतिसुकै सामूहिक नेतृत्व भने पनि यहाँ जो पार्टी सभापति हुन्छ उसले जे गरे त्यही हुने हो भने सभापति पद्धतिमा जाउँ, तर आम क्रियाशील सदस्यहरूले सभापति चुन्ने विधानमा संशोधन गरौँ भन्ने पनि मेरो धारणा छ। जो आउँछ, पपुलर मान्छे आउँछ, उही सभापतिको नेतृत्वमा एक छत्र 5 वर्षसम्म असफल भयो भने, चुनाव हार्यो भने उसले राजीनामा गर्नुपर्ने नियम विधानमै बनाइदिउँ र सभापति पद्धतिमै जाने। यदि सामूहिक नेतृत्व हुँदा हुँदै पनि जम्मै सभापतिले गर्ने हो भने क्रियाशील सदस्य मार्फत सभापति चुन्ने व्यवस्था गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ।